यसमा धेरै कुरा छन्, फेरि यसमा सबै कुरा पढ्दाखेरि सबै कुरा आउँछन्, नयाँ कुराहरू छन्, नयाँ कुराहरू छन्, हेर्नुहोला। हाम्रा कुरा पुर्याइदिनुहोस्, अरूका कुरा पनि पुर्याइदिनुहोस्, अरू पार्टीका उम्मेदवारको कुरा पनि पुर्याइदिनुहोस्। उहाँले पढ्नुहुन्छ, हेर्नुहुन्छ, उम्मेदवारका बारेमा बुझ्नुहुन्छ र उहाँले जहाँ इच्छा लाग्छ त्यहाँ मतदान गर्नुहुन्छ, त्यसलाई काम गर्ने जिम्मा दिनुहुन्छ। यदि हामीलाई नै जिम्मा दिनुभयो भने इमान्दारीपूर्वक पारदर्शी ढङ्गले नगरपालिकाको स्रोत र साधन एक चुइया चुन्ना पनि दुरुपयोग नहुने गरेर हामीले काम गर्छौँ, पक्षपात नहुने गरेर काम गर्छौँ। बेसी सहर नगरपालिकाले यो निर्वाचनका सन्दर्भमा पत्रकारहरूका बीचमा राख्न पर्ने भयो, किनभने पत्रकारहरू जनता र नेतृत्वलाई जोड्ने एउटा साँगुको रूपमा नदीका दुई किनारलाई जोड्ने जुन खालको साँगु हुन्छ, पुल हुन्छ, त्यस्तै पत्रकारहरूले जनताका गुनासाहरू जनप्रतिनिधिहरूका बीचमा लैजाने, सरकारका प्रतिनिधिहरूका बीचमा लैजाने, सरकारबाट भएका निर्माण गरिएका नीतिहरू, भएका निर्णयहरू, भएका कामहरू जनताका बीचमा लाने कामहरू गर्नुहुन्छ। त्यसकारण पनि आज हामीले विगत 5 वर्षमा बेसी सहर नगरपालिकाले के कस्ता कामहरू गर्यो र अब यसले के काम गर्छ भन्ने जानकारी यहाँहरूलाई गराउन खोज्यौँ। त्यसैले म सर्वप्रथम यी हाम्रा विगतका कामहरू, भावी प्रतिबद्धताहरू जनताका बीचमा पुर्याउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। हामीले हेर्दाखेरि बेसी सहर नगरपालिका नयाँ नगरपालिका हो, 2072 सालमा गठित र पछिल्लो चरणमा मुलुक सङ्घीयतामा गइसकेपछि 2074 सालमा मात्रै 11वटा पालिकाहरू समेटेर अहिलेको नगरपालिका निर्माण भएको हो। धेरै वार्डहरू नयाँ छन्। त्यसो भएको कारणले गर्दाखेरि यसले धेरै आधारभूत कुराहरू, प्रारम्भिक कुराहरू, प्रारम्भिक समस्यासँग यसले यो 5 वर्ष फेस गर्न पर्ने भयो। यहाँलाई थाहा छ, सेराको पुछारमा नगरपालिका थियो, साना साना सटरमा बस्ने ठाउँहरू थिएन। धेरै कसरतपछि प्रदेश सरकारको सहयोगमा, भूमि सुधार मन्त्री पद्म अर्यालको सहयोगमा नापीको भवनमा हामीले बस्ने व्यवस्था गर्यौँ। हुन त हामीले हाम्रो भवन बनाउनै बाँकी छ। हामी विजयी भयौँ भने यो 5 वर्षभित्र फेरि नगरपालिकाको भवन जग्गा खरिद गरेरै भए पनि बनाउँछौँ। यसरी भवनको व्यवस्था गर्यौँ। कर्मचारीहरू जम्मा 13 जना मात्रै हुनुहुन्थ्यो, नगरपालिका चल्ने स्थितिमा थिएन। कर्मचारीहरूको समायोजनको प्रक्रिया सङ्घीय सरकारले पनि चलायो र जहाँ नगरपालिकाले थप कर्मचारीको व्यवस्थापन गर्नु पर्थ्यो त्यो कर्मचारीको व्यवस्थापन गरेर अहिले नगरपालिकाभित्रै 65 जना जति करिब कर्मचारीहरू हुनुहुन्छ र बाहिरका स्वास्थ्य चौकीहरू वडाका समेत गर्दा स्वास्थ्य चौकीहरू समेत जोड्दाखेरि 112 भन्दा बढी कर्मचारी हुनुहुन्छ। अझै विषयगत कर्मचारीहरू पुगेको अवस्था छैन। कर्मचारीको व्यवस्था गर्ने काम गर्यौं। ऐन कानुन नभएर काम गर्न सकेका थिएनौँ, पाएका थिएनौँ। एउटा उदाहरण मात्रै दिन्छु। आन्तरिक नगर यातायात सेवा सञ्चालन गर्ने भनेर पहिलो वर्षबाटै प्रयत्न गर्यौँ। मेच भन्ने गाडी पनि ल्यायौँ हामीले, सूचना पनि निकाल्यौँ, पोखरा काठमाडौँतिर सम्पर्क गर्यौँ, त्यो चल्न सकेको थिएन। अहिले कार्यविधि बनाएर अहिले टेम्पो चलेको देख्नु भएको छ। यो कानुन बिना चल्न नसक्ने प्रहरीले समात्ने काम गरेको थियो। अहिले चाहिँ कार्यविधि बनाएर सञ्चालन भएको छ। यो यसमा पर्या छैन। यो पनि नयाँ कामको सुरुवात भएको हो। यो कानुन निर्माणको काम असाध्यै कठिन हुने, विज्ञहरू नपाइने। मैले अस्ति एउटा पोखरा नगरपालिकाको बारेमा एउटा मलाई लाग्छ यो फेसबुकमा कहाँ देखाएको थिएँ, नगरपालिकाले अहिलेसम्म 70वटा कानुन बनाएको रहेछ, हामीले 73वटा बनाएको छौँ। हामीले 73वटा बनाएका छौँ। मलाई नेपालका पालिकाहरूमध्ये अग्रपङ्क्तिमा हुनुहुन्छ, अरू सबैको हेरेका छैन, अग्रपङ्क्तिमा छ बेसीसहर नगरपालिका कानुन निर्माणमा, तर पुरा बनाएको छैन। 200 चान्चुन कानुन बनाउनु पर्छ। 200 कानुन बनाउनु पर्ने विज्ञहरू छैनन्। ती क्षेत्रमा हाम्रो बजेट पनि कम भएको कारणले धेरै कानुनहरू बनाउन सकेका छैनौँ। यो अब हामी निर्वाचित भयो भने यो 5 वर्षमा कम्तीमा 100वटा कानुन थप्न सक्यौँ भने, अत्यावश्यक र महत्त्वपूर्ण कानुनहरू थप्न सक्यौँ भने यो नगरपालिका सुचारू रूपले चल्छ भन्ने हामीले विश्वास लिएका छौँ। हामी यही सेरोफेरोमा अल्मलियौँ। तैपनि हामीले धेरै कामहरू गऱ्यौँ। तपाईँलाई थाहा छ, नगरपालिकाको आवधिक योजना थिएन, आवधिक योजना बनाऊ। नगरपालिकाको प्रोफाइल थिएन, प्रोफाइल बनाऊ। हामीले चाहिँ नगरपालिकाको एमपिएमटी थिएन, यो सडक यातायात सम्बन्धी यो गुरु योजना थिएन, हामीले त्यो बनायौँ। राजस्व सुधार सम्बन्धी योजना थिएन, त्यो बनायौँ। हामी आउँदा नगरपालिकाको जम्मा आम्दानी 50 लाख थियो, सबै दुरुपयोग भएको थियो, चुहावट भएको थियो, त्यसलाई रोक्यौँ। धेरै मान्छेहरू हामीसँग बेखुसी हुनुहुन्छ, तर हामीले त्यसलाई रोक्यौँ र अहिले गएको वर्ष 5 करोड 10 लाख पुर्याएका थियौँ। त्यो चाहिँ योजना बनाएर, राजस्व सुधार योजना बनाएर 50 लाखबाट 5 करोड 10 लाखमा पुर्याउँ। घरेलु सम्बन्धी रणनीतिक योजना बनायौँ, शिक्षा सम्बन्धी रणनीतिक योजना छ हामीसँग। यसरी हामीले 5 वर्ष पर्यटन सम्बन्धी मार्गचित्र निर्माण गरेका छौँ। यस्ता खालका धेरै रणनीतिक योजना बनाउनु पर्ने, आवधिक योजना बनाउनु पर्ने भएको कारणले त्यसमा पनि हामी अल्मलिनु पर्ने अवस्था रह्यो। कुनै बाटाको डिपिआर थिएन, डिपिआर नभई पैसा दिँदैन थियो। जस्तै तपाईँले गाउँसरको गढीको भ्यू टारको पनि डिपिआर गरेपछि मात्रै माथिबाट पैसा हामी माग्न गयौँ आफै। योगेश भट्टराई आएको बेलामा मैले कुरा गरेँ, उहाँले सपोर्ट गर्नुभयो, 30% हामीले हालेका छौँ। 4 करोड यहाँ अलिकति मिलाएर चाहिँ टेन्डरको पैसा हो, तर त्यसको डिपिआर 4 करोड 81 लाख 481 हो, यो टेन्डर गर्दा घटेर भएको हो। यसरी चाहिँ हामीले चाहिँ डिपिआर धन्य 20वटा बनाएका छौँ। सडकका डिपिआरहरू बनेको छ, पार्कका डिपिआरहरू बनेको छ, भवनको बनेको छ, नगरपालिकाको भवनको डिपिआर बनेको छैन, हामीले त्यो बनाउनु पर्ने हुन्छ। यी प्रारम्भिक कुरा छन् नि, जुन चाहिँ यी प्रारम्भिक कुरालाई हामीले व्यवस्थापन गर्न पर्यो। धेरै बजेट यसमा गयो, गाउँमा धेरै बजेट लैजान पर्थ्यो। यिनै प्रारम्भिक कुराको निर्माणले गर्दाखेरि धेरै बजेटहरू हामीले लान सकेनौँ। तर पनि कोभिडले हामीलाई थिलो थिलो बनायो। यहाँलाई थाहा छ, बेसी सहरमा लकडाउन हुँदा पनि बेसी सहर नगरपालिकाले यहाँका कामदारहरू बाहिर फर्काए। यहाँ पत्रकारहरूलाई थाहा छ, तपाईँको चाहिँ राइनसले फर्काए, दोर्दीहरूले फर्काए, सबैले बस खोजेर कामदारहरू सबै बोकेर रुकुम, रोल्पा र धादिङ र गोर्खाका कामदारहरू फर्काएको अवस्था छ। हामीले फर्काउन मानेनौँ, आफ्ना खुसीले केही जानुभयो। कामदारहरूलाई लान हुँदैन, फर्काउन हुँदैन, यो कोभिड रोकिन्छ भन्ने खालको कुरा हामीलाई थाहा थियो। त्यो रोकियो पनि। हाम्रो कामहरू त्यस बेलामा पनि धेरै नै भए, तर खर्च धेरै भयो। एम्बुलेन्सको व्यवस्था गर्नुपर्ने, हुन त हामीले सब वाहनको लागि बजेट पनि छुट्याएका थियौँ। गत वर्ष प्रशासनले सब वाहन किन्न सकेन, बजेटमा लाख थियो, हामीले पैसा पनि छुट्याएका थियौँ, तर के के प्रक्रिया मिलेन, के के मिलेन भनेर त्यो चाहिँ नगरपालिकाको प्रशासनबाट त्यो सब वाहन खरिद गर्न सक्नु भएन। सब वाहन फेरि खरिद गर्नुपर्नेछ, किनभने मान्छेको डेथ हुन्छ, बोकेर लान एम्बुलेन्स पनि मान्दैनन्, लास बोक्न गाह्रो मान्दो रहेछन्, गाडीहरू पनि मान्दो रहेछन्। मलाई लाग्छ यो अब हुन्छ नगरपालिकामा, यो महसुस गरेका थियौँ हामीले, तर चाहिँ कारण जान सकेन। तपाईँको हेलिप्याड बेसी सहरको वार्ड बाहेक सबै ठाउँमा बनाउने भनेका थियौँ, दुईवटा वार्डले बनाउन सकेन, 6 नम्बर र 5 नम्बरमा बजेट छुट्याउँदा पनि गर्न सक्नु भएन, 3टा मात्रै भए। बजार बाहेक हामी हेलिप्याडको व्यवस्था पनि गर्छौँ, किन कार्यान्वयन भएनन् भन्ने क्वेसन उठ्न सक्छ। बजेट छुट्याएर पनि नभएको यो चाहिँ वडा नम्बर 11, वडा नम्बर 10 र वडा नम्बर 4 मा बनेको अवस्था छ। स्वास्थ्यको क्षेत्रमा पनि यहाँ राखेका छौँ धेरै स्वास्थ्य हेल्थ पोस्टहरू तपाईँ बाँझे खेतमा जानुभयो भने राम्रो बनेको छ, झन्डै 4 करोडको लगतमा चन्निस्थानमा बनिरहेको छ, झन्डै 2 करोड 3 करोड कति छ चिसापानीमा त्यहाँ अहिले बनिरहेको छ। त्यसको अस्ति म जाँदा ढलानको स्थितिमा थियो, के भयो मलाई थाहा छैन। सहरी स्वास्थ्य चौकी 2टा बनेको छ, वडा नम्बर 9 मा बनेको छ, वडा नम्बर 3 मा बनेको छ। अन्य स्वास्थ्य चौकीहरू मर्मत सम्भार भएका छन्। 6वटा वडा कार्यालयहरू बनेका छन्। 2 नम्बरको बनेको छ, 1 नम्बरको नि त्यसलाई स्तरोन्नति गरिएको छ, 4 नम्बरको बनेको छ, 5 नम्बरको बनेको छ, 9 नम्बरको बनेको छ, 6 नम्बरको बनेको छ, अहिले 7 नम्बरको सुरुवात भएको छ। 10 नम्बरको मर्मत सम्भार गरियो, 10 नम्बरको नि हामीले गरेका छौँ। 11 नम्बरको नि बनेको छ, 11 नम्बरको बनेको छ, तर अरू जस्तो बनेको छैन, अलि सानो खालको छ। यसरी वडा कार्यालय बनाउन पनि हामी अल्मलिन पर्यो, बजेटहरू त्यहाँ व्यवस्थापन गर्न पर्यो। धेरै कुराहरूलाई यी आधारभूत कुराहरूले हामीलाई अल्मल्यायो। अब नगरपालिका अल्मलिने अवस्थामा छैन, यी कुराहरू बनाउनु पर्ने अवस्थामा छैन, अब यी कुराहरूमा खर्च गर्न पर्ने अवस्था छैन, अल्मलिनु पर्ने अवस्था छैन। यहाँहरूलाई हामीले दिएका छौँ, यहाँ सबै कुरा लेखिएको छ। अब नयाँ कुरा पनि ल्याउने उसमा छौँ हामी। जस्तै 65 वर्ष नआएका एकल पुरुषलाई भत्ताको व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो घोषणापत्रमा छ नयाँ कुरा। र चाहिँ हामीले तेस्रो वर्गका अपाङ्गहरू छन्, तिनीहरूलाई पनि भत्ताको व्यवस्था गर्ने भनेर भनेका छौँ। यस्ता धेरै कुरा छन् स्वास्थ्यका क्षेत्रमा। स्वास्थ्यका क्षेत्रमा धेरै छ, अहिले पनि थियो। सुत्केरी महिलाहरूलाई हामीले 3000 रुपियाँ दिन्छौँ, त्यही एउटा कमसेकम उहाँहरूलाई पोषणका निम्ति हामीले चाहिँ उहाँहरूलाई चाहिँ यो कार्यक्रम गरेका छौँ। कति बाहिर कति कार्यान्वयन भएछ हेर्न बाँकी छ। हेल्थ पोस्टलाई हामीले 75 वर्ष नआएका वृद्धहरूलाई घरमै जानुहोस्, परीक्षण गर्नुहोस्, एकजना परीक्षण गरे बापत 50 रुपियाँ पैसा नगरपालिकाले छुट्याएको छ। त्यो वितरण भएको छ, कति ठाउँ त्यो सङ्ख्या मैले हेरेको छैन, तर घर घरमा सबै ठाउँ गएको छैनन् होला, आफ्नो ठाउँमा छ। जहाँ जहाँ हेल्थ पोस्ट छ तपाईँहरू 75 वर्ष नआएका अलिकति हाम्रा चाहिँ ज्येष्ठ नागरिकहरूलाई घरमा जाँच्नुहोस्, तपाईँसँग भएको औषधि दिनुहोस् र तपाईँ 50 रुपियाँ एकजनाको लिनुहोस्, स्वास्थ्य कर्मीलाई थप भत्ता हो लिनुहोस् भनेर पनि त्यो व्यवस्था गरेका थियौँ। भएछ, तर सबै ठाउँमा पुग्नु भई पुग्नु भएन। त्यो कर्म कार्यान्वयनको उसमा पनि कमजोरी भयो भने कहिले कहिले त्यस्तो हुँदो रहेछ, म जाँदा भएको छ भन्नुहुन्थ्यो काहीँ काहीँ गाउँतिर, तर मलाई पुरा रूपमा कार्यान्वयन भएन कि भन्ने शङ्का लागेको छ। मैले त्यसलाई मसिनरी सोध्न पाइनँ, तर त्यो व्यवस्था पनि हामीले विगतमा पनि गरेका थियौँ। र अहिले स्वास्थ्य क्षेत्रलाई व्यवस्थित गर्ने, शिक्षालाई व्यवस्थित गर्ने र कृषि र पशुपालनलाई व्यवस्थित गर्ने, रोजगार प्रवर्धनमा चाहिँ अलिक व्यवस्थित ढङ्गले अगाडि बढ्ने भनेका छौँ। अहिले पनि तपाईँ अस्ति भर्खरै 150 जना ड्राइभिङ तालिम दिएका छौँ, 70 जना ब्युटिसियन तालिम दिएका छौँ। त्यहाँ लगेर तपाईँको चाहिँ धन्नै यहाँ टिप्या छ, मैले ठ्याक्कै आएन। हामीले गैरी क्याम्पसमा ओभरसियर प्राविधिक शिक्षा पढायौँ, हामीले प्लम्बिङ पनि पढायौँ, वेयरिङ पनि पढायौँ, अरू प्राविधिक ओभरसियरै पढायौँ हामीले, र अरू मेसनका कामहरू पनि पढायौँ। र अहिले पनि ट्र्याक्टरहरू निर्माण गर्ने कुरा छ, मोबाइल मर्मतका कुराहरू छन्, मोटरसाइकल मर्मतका कुराहरू छन्, सूचना निकालेर आएको छ। किनभने रोजगारी दिन सकिएन भने, आत्मनिर्भर हुन सकिएन भने, आय आर्जनलाई अलि व्यवस्थित गर्न सकिएन भने यसलाई समृद्ध बनाउन सकिँदैन, सुखी बनाउन सकिँदैन यस क्षेत्रको, त्यसतर्फ लागेका छौँ। तर मलाई लागेको छ यदि हामी विजयी भयौँ भने अब रोजगारलाई विशेष खालको प्राथमिकता दिएर धेरैभन्दा धेरै चाहिँ नगरवासीले चाहिँ त्यो तालिम, सिपमूलक तालिम प्राप्त गरून् भन्ने सोचाइ बनाएका छौँ हामीले। कृषिलाई र पशुपालनलाई अझै व्यवस्थित बनाउने, अहिले हुन त हाम्रो अहिले पनि खोर वितरणको कारण निर्णय भएको छ, त्यो कार्यान्वयन हुन बाँकी छ, यहाँ पनि छ। अहिले बेसी सहरमा खसीको मासुमा आत्मनिर्भर छ। मैले सोधेँ, अहिले झन्डै 60 भन्दा बढी बाख्राको खोरहरू छन्, बनेका छन्, सबैलाई त्यो खोरको पुया चाहिँ 42 तिर 40 जना कति छ, अहिले 17 जनाको निर्णय गरेका छ। अरू मसिना पनि छुट्टै प्रस्तावमा आधारित बजेटबाट पनि दिएको छ। झन्डै 60 भन्दा बढी खोरहरूलाई चाहिँ यो वर्षसहित अनुदानको व्यवस्था गरेका छ। अहिले 20वटा भन्दा बाख्रा पाल्ने 60 भन्दा बढी छन्। 53वटा त भैँसीको भकेरा बनाऊ, 3टा भन्दा बढी भैँसी पाल्ने त्यो व्यवस्था गरौँ। मैले कृषिका माध्यमबाट पनि आय आर्जन होस्, व्यवस्थित होस् भनेर भनेको हो। यी धेरै क्षेत्र छन्।
यहाँ हजुरहरूलाई उपलब्ध गराएको छ। धेरै क्षेत्र छन्, कामहरू भएका छन्, नभएको होइन। अहिले बेसी सहरमा जानुभयो भने हिजो हामी चप्पल लिएर हिँडेको हो, अहिले होला थोरै होला, तर हामीसँग बजेट थोरै भयो होला, तर जनतासँगै मिलेर हामीले पनि केही 60% दिने, उहाँले 40% हाल्ने, नदिइकन बनाउन पर्थ्यो, तर हाम्रो बजेट अत्यन्तै थोरै भएको कारणले काम गर्नुपर्ने छ, बजेट थोरै छ, उहाँहरूसँगै मिल्ने। सामुदायिक भवन बनाउनु छ, पैसा थोरै छ, उहाँहरूसँगै मिलेर गऱ्यौँ। हामीले सबै कृषिमा पनि उहाँहरूसँग मिलेर गरेका छौँ। हामीले चाहिँ धन्य 500 भन्दा बढी चाहिँ मिनी टेलर जोत्नको लागि चाहिँ अहिले गोरु पालेका छैनन्, कहीँ पनि खेत बाँझा छन्, उहाँहरूसँगै मिलेर हो। बोकाहरू, ब्याड बोकाहरू वितरण गरेका छ, राँगाहरू वितरण गरेका छ, उहाँहरूसँगै मिलेर हो। प्लास्टिक टनल वितरण गरेका छ, उहाँहरूसँगै मिलेर। किन यसरी गरियो भन्दा अपनत्व पनि हुने, माया पनि हुने, अपनत्व पनि हुने र काम पनि धेरै गर्न सकिने भएको कारणले यस्तो खालको काम हामीले गरेका हौँ। होला अन्त्यत्र सबै निःशुल्क दिएका होलान् र हामीले दिन सकेनौँ, बजेट थोरै छ, धेरै काम गर्नुपर्ने छ, स्रोत र साधनको आधारमा कामहरू गर्ने हो, त्यही ढङ्गले हामीले काम गरेका हौँ। यहाँलाई लाग्ला अब के छन् त नयाँ काम के गर्नुहुन्छ भन्ने खालको कुरा होला। हामीले धेरै काम थालनी गऱ्यौँ, केही काम उतै जानुहुन्छ, अहिले जानुहुन्छ, आज आमसभा पनि छ। हिजो त्यही मैले ठुलो काम त होइन पारको कुरा, अहिले त्यही खुल्ला मञ्चमा जानुहुन्थ्यो भने ट्र्याक्टरहरू चाहिँ फालिरहेको थियो, त्यहाँ पुरानो घर घाँस उम्रिएका घरहरू थिए, त्यहाँ पिसाब फेर्न त्यो टोयलेट जाने टोयलेटको व्यवस्था थिएन। ठुला ठुला कार्यक्रम हुन्थ्यो, मन्त्रीहरू थानाभित्र पस्थे गाडी लिएर, एउटा गाडी लिएर जान पर्थ्यो, त्यो व्यवस्था छैन। अहिले ड्रेसिङ रुम पनि बनाएको छ, टोयलेटहरू पनि बनाएको छ, ती सबै हटाएर अहिले चाहिँ चाहिने दुबोहरू लगाएको छ, त्यो पलाइसकेको छैन, मलाई लाग्छ केही दिनमै पलाउँछ त्यो, अब लगाएपछि हुन्छ, व्यवस्थित हुन्छ। त्यो काम अझै बाँकी छ। बत्तीहरू सबै राखेको छ, अब त्यहाँ मान्छे बस्ने त्यो ठाउँ पनि थिएन। कर्पुरेश्वर पार्क सकिँदैछ र हामी विजय त्यसलाई अझै व्यवस्थित गर्छौँ। त्यो मात्रै होइन, उहाँ कर्पुरेश्वर मन्दिरसम्म व्यवस्थापन गर्नुपर्नेछ, त्यो मन्दिरलाई हामी व्यवस्थापन पहिलो वर्ष नै गर्छौँ। त्यो त्यहाँका बाटाघाटा बनाउनु पर्नेछ, त्यो मन्दिरको परिसरलाई पनि अलिक व्यवस्थित गर्नुपर्नेछ, मान्छे गएर बस्न ठाउँ बनाउनु छ। हामीले पैसा त त्यहाँ राखिरहेका छौँ, तर बाटोमै गएको छ, त्यो बाटो अहिले बनायो, फेरि बर्खामा पानी आउँछ, भत्काएको छ, फेरि बनायो, भत्काएको छ। पैसा हामीले नछुट्याएको होइन, प्रत्येक वर्ष छुट्याएका थियौँ, तर काम हुन सकेका छैन। र अहिले विशेष बजेट छुट्याएर त्यसलाई त्यो माथि र तललाई जोडेर कमसेकम बेसी सहरमा हेर्ने लायक, बस्ने लायक, र त्यो ऐतिहासिक मन्दिर पनि हो, त्यसको नेतृत्व बिर्खाबहादुर पौडेल बुवाले चाहिँ गरिराख्नु भएको छ। कर्पुरेश्वर पार्क पनि उहाँ ठुलो योगदान छ, उहाँको ठुलो योगदानको कत्तर गर्नलाई हाले अब नगरपालिकाले पैसा, धेरै पैसा हालिसकेका छ, त्यो बाँकी छ, अझै काम गर्न बाँकी छ। कमसेकम एउटा संरचना त्यसलाई देखिने कर्पुरेश्वरलाई व्यवस्थित गर्ने यस्ता अन्त पनि धेरै छन्। ऊ हामीले चाहिँ चन्नी पार्कमा माधव घिमिरे पार्क भनेर घोषणा गरेका छौँ। अहिले त्यो माथि एउटा संस्था, त्यसको संस्था आएको छ माधव घिमिरे, त्यहाँ हुन त त्यहाँका साथीहरू अस्ति आउनु स्कुलमा त्यो चाहिँ स्ट्याचु लानुभयो भन्नु उहाँको चाहिँ के सोचाइ भयो थाहा छैन। त्यहीँ राख्ने हो भने करोडौँ रुपियाँ बजेट आउँछ, उहाँले कुरा बुझ्नु भएको छैन। स्कुलमा लाने भन्नु, स्कुलमा मूर्ति त जसले बनाएर राखिदियो नि भन्नु, त्यो एउटा जग्गा पनि छ, त्यो पार्क बनाउने माधव घिमिरे भने राष्ट्रकवि हुन् बाबा, यो मुलुकको चाहिँ एउटा चाहिँ ठुलो मान्छे हो, ठुलो मान्छे हो, उसका निम्ति जोसुकैले बजेट छुट्याउँछ। मैले त्यो ढङ्गले त्यहाँ राख्न खोजेको छु। डेलिगेसन आगो आएछ, अहिले त मैले छोडिसकेँ। विभूति राष्ट्रिय विभूतिकै रूपमा लिन सकिन्छ, त्यहाँ चन्नी पार्कलाई त्यस्तो गर्न सकिन्छ भनेर बेसरबाट रेलिङसित त्यत्रो पैसा छुट्याएको छ, लाखौँ लाख छुट्याएर लिएर गएको छ, कहीँ कहीँ मोटरबाट डिस्टर्ब गरेको छ, चन्नीसम्म पुगेको छ। यसरी उहाँ बाला उद्यान बनिरहेको छ, यो वर्ष बजेट आएन, चन्नी त्यो काफले स्वरमा बनिरहेको छ, त्यहाँ राम्रो हुन सकेको छैन, त्यसको व्यवस्थापन गर्न जरुरी छ। यसरी हेर्दाखेरि हामीले धेरै कामहरू भएका छन्, धेरै कामहरू अधुरा छन्, ती अधुरा कामहरू गर्नु छ। प्रविधि मैत्री ढङ्गले अगाडि बढ्नुपर्ने, बाला मैत्री, अपाङ्ग मैत्री, महिला मैत्री कामहरू गर्न पनि पर्नेछ र नयाँ ढङ्गले जानु छ। अहिलेसम्म प्रारम्भिक कुरा निर्माणमा नगरपालिकाले 5 वर्ष बितायो, अब ती कामहरू सकिया छ। अबको बजेट भनेको यिनै कामहरू सम्पन्न गर्ने, व्यवस्थित गर्ने, यी कामहरू गर्ने काम चाहिँ हुन्छ। कतिपय प्राविधिक कारणले, कानुनी कारणले हामीले काम गर्न सकेका छैन, कानुन पनि नबनेको, प्राविधिक कारणले हुन नसक्ने, सबैलाई समन्वय गर्न नसक्ने र अहिले धेरै मेसो पनि पाइयो र हामी राम्ररी लाग्यौँ भने प्रदेश सरकार सङ्घ सरकारबाट धेरै बजेट ल्याउन सकिँदो रहेछ। पहिलो वर्ष म गएको थिएँ, धेरै पैसा आएको थियो, करोड करोडको उसमा तपाईँको चाहिँ कार्की डाँडा जाने बाटो करोड, अर्कोतिर करोड, यस्ता करोड करोडका बजेटहरू धेरै ल्याउन सकिएको थियो। कोभिडले गर्दा गत वर्ष हामीले ल्याउन सकिएन, बजेटहरूको व्यवस्थापन गर्न सकिएन, हामी जान पनि सकिएन। अब माथि पनि त्यही ढङ्गले काम गरे। अहिले त झन् 20 करोड घटेको छ। मैले मुख्यमन्त्रीसँग कुरा गरेको थिएँ, प्रदेश सरकारको पिएस हुँदाखेरि जति धेरै बजेट आउँथ्यो अहिले काटिएको छ धन्नै 20 करोड। कहाँ होला त्यसै भनेको मेयरले म गनिदिन सक्छु। चन्डीस्थान जाने बाटोमा त्यो माथिको समपूरक बाहेक 1 करोड पैसा आउँथ्यो, अहिले शून्य। धुरुकुरेबाट बाख्रे जग्गा जाने बाटोमा 50 लाख आउँथ्यो, अरू नगरपालिकाले हाल्थ्यो, नगरपालिका करोड पनि हाल्थ्यो, 30 लाख मात्रै आयो त्यहाँ। यहाँ बाँझाखेतबाट कार्की डाँडा हुँदै चिती जाने बाटोमा 50 लाख आउँथ्यो, आयो, त्यहाँ अलिक 20 लाख बढेको छ। भकुन्नेबाट चाहिँ तिलहार जाने बाटो 50 लाख आउँथ्यो, अहिले 70 लाख आएको छ, त्यहाँ 20 करोड बढेको भनेको त्यति हो, अरू बढेको छैन। तपाईँको अरू धेरै ठाउँमा तपाईँको चाहिँ बाख्रे जगतबाट बागलुङ पानी जाने बाटोमा 50 लाख आउँथ्यो, आएन। आउटर रिङ रोड हामीले भनेका थियौँ, हामीले ट्र्याक ओपन गरेका थियौँ, 1 करोड पैसा आएको थियो, हामीले पुरानकोटबाट अप्ठ्यारो ठाउँ बनाएको थियौँ, छिचोलेका थियौँ, त्यो पैसा पनि आएन। तपाईँको भोटेवडाबाट चाहिँ यता तपाईँको चिसापानी हुँदै आउने बाटोमा करोडौँ रुपियाँ आउँथ्यो, आएन। उता फोस्रे तिराडी आउने बाटोमा करोड रुपियाँभन्दा बढी आउँथ्यो, आएन। तपाईँ खानेपानीमा करोड करोडको थियो चन्डीस्थान चिती लगायतका ठाउँमा, अहिले पैसा छैन। त्यो पैसा काटिएको अवस्था छ, पुलका पैसा काटिएको अवस्था छ। तर पनि अब के कारणले हो त्यसै भनेर भएन, अब त्यो नगर्ने होला। मैले मुख्यमन्त्रीसँग अस्ति नै भनेको थिएँ, तब सरले चाहिँ मुख्यमन्त्रीज्यूले विचार गर्नु, म विचार गर्छु भन्नुभएको छ। अब गर्नु होला, अब नगर्ने त होइन होला, किन जनता यही नै हुन्, भूगोल यही हो, जनता कसैको प्या हुँदैन, जमिन कसैको प्या हुँदैन। त्यहाँ काङ्ग्रेस आए पनि कम्युनिस्ट आए पनि त्यो कुनै मेयरका भएका कारणले, उपमेयर भएका कारणले त्यहाँ बजेट नहाल्नु भनेको चाहिँ जनताप्रति अपराध गर्नुहुन्छ। त्यसैले मैले कुरा गरेँ, हामी हाल्छौँ, हामी व्यवस्था गर्छौँ त भन्नुभएको छ अहिलेको मुख्यमन्त्रीले पनि। अस्ति पोखरामा जाँदा पनि मैले कुरा गरेँ, यो स्थिति आयो, तपाईँले हेर्न पर्यो। 20 करोड घाटा बेसी सहर नगरपालिकालाई भयो। त्यो 20 करोड अहिले हाल्न पृथ्वी सुब्बा मात्रै नखोसिएको भए त्यो 20 के 40 करोड आउनेवाला थिए बेसी सहरमा। धेरै कामहरू भएका थिए, ती सबै अहिले देखिन्थ्यो, कामहरू देखिन्थ्यो, हामीले देखाउन सकेनौँ। तर पनि नगरपालिकाको भएको स्रोत साधनलाई हामीले व्यवस्थित ढङ्गले राख्यौँ। काम गर्दा सहज हुँदो रहेछ, फर्स्ट पर्सन हुँदा सहज हुँदो रहेछ। सबैका माग पुरा गर्न नसकिने, सबैका चाहना पुरा गर्न नसकिने अत्यन्तै थोरै छ। धेरै काम गर्नुपर्ने गुनासोहरू छन्, ती गुनासोहरू हामी सम्बोधन गर्छौँ। हामीलाई थाहा छ गुनासो कहाँ कहाँ आए, हाम्रा कमजोरी कहाँ कहाँ रहे, हाम्रा कमजोरी पनि भएन, हामीले कमजोरी गरेका छौँ, ती कमजोरी पनि सच्याउनु छ, ती गुनासोहरूको पनि सम्बोधन गर्नु छ। सच्चिन पर्छ, सच्चिएरै जित्ने हो। आफूले गल्ती गर्ने, आफू त्यसमै दाबी गरेर हिँड्यो भने उँभो लागिँदैन। त बुझाएको छु मैले, यो ठिकै छ भनेर थाहा पाउँदा थाहा पाउँदा अघि गयो भने अधोगतितिर लाग्ने हो। सच्चिन पर्छ। हिजो भएका कमजोरीहरूलाई म फेरि सच्याउने पक्षमा छु, फेरि पनि मनन गर्ने पक्षमा छु। त्यस्तो काहीँ कमी कमजोरी मबाट भएको रहेछ भने पत्रकारजीहरूलाई भएको रहेछ, अरूलाई भएको रहेछ भने म महसुस गर्न पनि चाहन्छु, सच्याउन पनि चाहन्छु, सच्चिएरै जाने हो। अब मलाई त के लागेको छ थप भने, अब मैले मात्र चलाउने, अब सबै पार्टीका मान्छे यहाँ राखेका छन्, यसमा छ सबै पार्टीका फर्स्ट पर्सन राखेर अथवा नगरपालिका स्तरीय हुनसक्छ अथवा जिल्ला स्तरीय नेता राखेर हुन्छ, एउटा सल्लाहकार समिति बनाएर सबैले के देख्नुभएको छ त्यसलाई समेटेर कार्यक्रम लिएर जान पर्छ भने मैले त्यो मेरो मनमा लागेको भने यहाँ लेखेको छैन, मलाई त्यो लागेको छ। अब चाहिँ सबै मैले यदि चुनावमा जितेँ भने अरू पार्टीको तपाईँले चुनाव हार्नुभयो, तपाईँको कुरा नसुन्ने भन्ने होइन, उहाँहरूका विचारहरू के थियो त, उहाँहरूको के थियो, उहाँले के गर्न खोज्नु भएको थियो, तिनलाई पनि समेटेर कार्यक्रम बनाएर जान पर्ने हुन्छ। हिजो अति आफै अत्यन्त हामी 74 सालमा हतार गरेर घोषणा गऱ्यौँ। अहिले यदि चुनाव जितियो भने पहिल्यै जेठमै विज्ञहरू राखेर मोटामोटी कसरी जाने यो 5 वर्षभित्र, हुन त घोषणापत्रमा आएकै छ, यहाँ जम्मै छ, यो भित्रको पनि प्रारम्भिक काम के गर्न सकिन्छ छलफल गरेर मात्रै नगरपालिकाको बैठकले निर्णय गरेर अगाडि जाने सोच चाहिँ छ। निर्वाचन आएको छ, हामीले जितिसकेको छैन। निर्वाचन भनेको निश्चित हुने कुरा पनि होइन, घन्टाभर छिनभरमा परिवर्तन हुन सक्छ, के हुन्छ थाहा छैन। तैपनि अहिलेको परिस्थिति हेर्दाखेरि ठिकै छ। मसँग प्रतिस्पर्धा गर्ने साथीहरूको पनि सम्मान गर्न चाहन्छु, किनभने उहाँहरू नगरपालिका बनाउन भनेरै आउनुभएको हो, गर्न सकिन्छ भनेरै आउनुभएको छ। म उहाँहरूलाई मेरो चुनावभरि म आजबाट सुरु हुँदैछ, उहाँहरूलाई कुनै आक्षेप लाउने पक्षमा छैन, उहाँहरूको सम्मान गर्ने पक्षमा छु। तर हामी किनभने जनताको बिचमा जाने हो, उहाँहरूले आफ्नो कुरा राख्नुहुन्छ, हामीले आफ्नो कुरा राख्नुहुन्छ, तुलोमा चोखिने हो। जनता जता पल्ला भारी हुन्छ उसैले काम गर्ने हो। मलाई काम गर्ने जिम्मा दिनुभयो मैले गर्छु, मलाई काम गर्ने जिम्मा दिनुभएन भने साथीले गर्नुहुन्छ। चुनावलाई अत्यन्तै सौहार्दपूर्ण वातावरणमा सहिष्णुता भएर अगाडि बढाउनु पर्ने हुन्छ। किनभने हामी सबै त जान्छौँ, नेतृत्व गरेका छौँ, माथि माथि हिँड्छौँ, तलका भाइ बहिनीहरूको बिचमा झगडा भयो, विवाद भयो, दुर्घटना भयो, घटना भयो भने राम्रो सन्देश जाँदैन। एउटा राम्रो सन्देश बेसी सहर नगरपालिकामा त्यसका उम्मेदवारहरू अत्यन्तै भद्रतापूर्वक, अत्यन्तै सहिष्णु भएर एक अर्काले सम्मान गरेर जनताको बिचमा गहन भन्ने कुरा दिनुपर्छ। म नेकपा एमालेको उम्मेदवारको तर्फ त्यो दिन म यहाँहरूको बिचमा वचनबद्धता व्यक्त गर्न चाहन्छु, प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अरू उम्मेदवारहरूले पनि यही गर्नुहोला भन्ने मैले विश्वास लिएको छु। यहाँलाई यिनै कुरा राखेँ। यसमा धेरै कुरा छन्, फेरि यसमा सबै कुरा पढ्दाखेरि सबै कुरा आउँछन्, नयाँ कुराहरू छन्, नयाँ कुराहरू छन्, हेर्नुहोला। टाइम पनि छोटो छ, हामी फेरि चिसापानीमा कार्यक्रम छ, त्यहाँ जानुपर्ने हुन्छ। अब आजबाट, अब भोलि 18 गतेबाट त एक मिनट पनि फुर्सद छैन। गाउँतिर पनि जान सकिँदैन। अहिले गाउँमा गएर एकैछिन बसेर आएँ 10 मिनट। अब हामी गाउँ घर दैलो गर्न सक्ने अवस्थामा पनि छैन। कतिपय मतदाताहरूले हाम्रो घरमा आएनन् भन्नु होला। अब चाहिँ 7-8 दिन बाँकी छ, 11वटा वार्ड छन्, त्यहाँ यसो टोल टोलमा गएर भेला गरेर मात्रै आफ्ना कुरा राख्ने हामी त्यो पक्षमा छौँ। यहाँ आउनुभएको छ, हाम्रा कुरा पुर्याइदिनुहोस्, हाम्रा कुरा पुर्याइदिनुहोस्, अरूका कुरा पनि पुर्याइदिनुहोस्, अरू पार्टीका उम्मेदवारको कुरा पनि पुर्याइदिनुहोस्। उहाँले पढ्नुहुन्छ, हेर्नुहुन्छ, उम्मेदवारका बारेमा बुझ्नुहुन्छ र उहाँहरूले जहाँ इच्छा लाग्छ त्यहाँ मतदान गर्नुहुन्छ, त्यसलाई काम गर्ने जिम्मा दिनुहुन्छ। यदि हामीलाई नै जिम्मा दिनुभयो भने इमान्दारीपूर्वक पारदर्शी ढङ्गले नगरपालिकाको स्रोत र साधन एक चुन्न पनि दुरुपयोग नहुने गरेर हामीले काम गर्छौँ, पक्षपात नहुने गरेर काम गर्छौँ, सबैको भावनाको सम्मान गर्छौँ, सबैको मागको सम्भावना हामीले सम्मान गर्छौँ, सबैको मागलाई हुनेसम्म महत्त्व र आवश्यकता आधारमा, बजेटका आधारमा के कति गर्न सकिन्छ त्यो काम गर्ने फेरि पनि प्रतिबद्धता हुन त जनताकै बिचमा गर्ने हो। यहाँहरू पनि मतदाता हुनुहुन्छ, यो कुरा यहाँले पुर्याइदिनु भयो हुनाले यी प्रतिबद्धता जाहेर गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार।
नम्बर 10 मा पनि एमालेकै प्रतिस्पर्धी हुनुहुन्छ। गठबन्धनको त प्रतिस्पर्धा छँदैछ, तर पनि एमाले बीच नै किन यो भयो, त्यो एउटा मेरो प्रश्न हैन। तपाईहरुले यसलाई कसरी मिलाउनुहुन्छ? अब त उम्मेदवारी फिर्ता लिने समय पनि सकिसकिएको छ। र अर्को कुरा बेसी सहर नगरपालिकाले चाहेको र खोजेको पनि अब हजुरहरू जस्तै मेयर अनि उपमेयर होला, तर अझै पनि थोरै यो प्रतिबद्धता व्यक्त गर्दाखेरि हजुरहरूले भने जस्तो सबै कुरा यहाँ आएको छ, एकदम राम्रो छ। के मात्र भन्दाखेरि भोलि प्रतिस्पर्धामा जाँदाखेरि यहाँहरू गाउँ गाउँ पनि पुग्नुहुन्छ चुनावी अभियान लिएर, र यसलाई अझै धेरै अब जित्ने तरिकाले नै हिँड्नुहुन्छ। त्यो त गाउँ गाउँमा पुगेपछि नै थाहा होला, चुनावपछि नै थाहा होला। मेरो चाहिँ के हो अनुरोध भन्दाखेरि सबै पार्टीले भन्नुहुन्छ अब ग्रासरुटमा गएर अब एकदम अब हुन्छ नि ग्रामीण क्षेत्रमा धेरै दिदीलाई जोड्न चाहेँ मैले चाहिँ थोरै महिलाको बारेमा तपाईँले सुत्केरी महिला हुन्छन् होइन, त्यसै गरी हामीले यो नगरपालिकाबाट चाहिँ महिलाको विषयमा थुप्रै काम गरेको भनेर चाहिँ आयो, तर पनि जुन यो सुत्केरी महिला यहाँहरूको बारेमा जुन यो बेसी सहर नगरपालिका जहाँ महिला वडा अध्यक्ष हुनुहुन्छ नि त्यहाँ मात्रै यो कार्यक्रम भएको देखियो कि जुन वडा वडामा त्यो कार्यक्रम चाहिँ अलिक प्रभावकारी रूपमा गएन र दिदीले चाहिँ यसलाई अलिकति गाउँ गाउँमा जाँदाखेरि चाहिँ तपाईँ एउटा बेसी नगरपालिकाको अरूबाट उम्मेदवार महिला पनि हुनुहुन्न र एकल उम्मेदवार महिला हुनुहुन्छ, त्यही भएर पनि तपाईँले एउटा सुझाव पनि दिन चाहेँ। र अर्को कुरा नेकपा एमाले 33% महिलाको सहभागिता गर्छ भनेको छ, उपप्रमुख र उपाध्यक्षमा चाहिँ गरेको छ, तर अझै पनि किन एमाले चाहिँ महिलालाई प्रमुखको रूपमा चाहिँ अगाडि सारेन त? यो मेरो प्रश्न र जिज्ञासा। धन्यवाद।
मैले अलि अगाडि देखेको घटना, जनताको काम गर्ने व्यक्ति आफ्नै पार्टीको, अहिले पनि आफ्नै पार्टीमा हुनुहुन्छ, दुध प्रसाद घले, उहाँले अलिकति फरक विचार राख्न साथ उहाँलाई चाहिँ दुध प्रसाद नगरकै हितको लागि हुनुहुन्थ्यो, यही नगरपालिकाको नागरिक हुनुहुन्थ्यो, उहाँलाई निकाल्न पर्ने परिस्थिति किन सिर्जना भयो? एउटा कुरो स्वेच्छाले हो कि
राजीनामा।
राजीनामा त हुन त राजीनामा भनेर गयो, तर बाध्यता थियो भन्ने चाहिँ आहा एउटा। अनि एउटा फेरि अर्को चाहिँ के छ भने महिलाहरूको रोजगारको लागि, हितको लागि उपमेयरसँग कार्यक्रम भनेर भन्नुभयो है। जस्तै एकजना हाम्रो बहिनी पहिला चाहिँ के अरे विद्या विकासमा पढाउनु हुनु रहेछ, पहिला चाहिँ विद्या विकासमा पढाउँथे, यही छोरी जन्मिँदाखेरि जागिर छुट्यो, जागिर पाइ होइन भनेर भन्नुभयो। त्यहाँदेखि अब यहाँ काम गरौँ, खेती किसान गरौँ, जग्गा छैन, अनि सरकारले चाहिँ रोजगार दिए होइन। पछि चाहिँ केही समयपछि उहाँले आत्महत्या गर्नुभयो भन्ने चाहिँ मैले खबर पाएँ। त्यसपछि यति पीडा भयो कि पीडा भएको मान्छेको चाहिँ पीडालाई चाहिँ ओकाल्न सकिरहेको छैन। अहिले आइरहेछ महिलालाई चाहिँ एकल महिला भत्ता अथवा सामाजिक सुरक्षा भनेर दिइरहेको छ। जब एकल महिला पीडा भएको बेलामा चाहिँ उसलाई चाहिँ जागिरबाट गलत्याउने काम पनि भइरहन्छ कतिपय बेला, यो चाहिँ विचारका आधारमा। अनि अब जब महिलाहरूले त 60 वर्ष पुगेपछि त अंश नि पाउँदा रहेछन्, वृद्ध भत्ता नि पाउँदा रहेछन्, त्यो बेला थप्नुभन्दा पहिला रोजगारको व्यवस्था र अनि जो सम्पन्न छ, धनी छ, तिनीहरूका पीडालाई पनि खोताल्ने प्रयास गर्नको लागि म अनुरोध गर्दै बिदा हुन्छु र जिज्ञासा पनि त्यही हो।
तथा विकल्प व्यवस्थापनतर्फ भन्ने छ। यो वातावरणकै कुरा उठिरहँदाखेरि चाहिँ सहरको जस्तो अहिले दिदीले भन्नुभएको थियो गमला वितरणको कुरा भन्नुभएको थियो, त्यो चाहिँ नितान्त एउटा सिटीलाई ब्युटिफिकेसन गर्ने कार्यक्रम अन्तर्गतको हो होइन। यो त्यो सिटी ब्युटिफिकेसन प्रोग्राममा चाहिँ हामीले नगरमा फुलका गमलाहरू दिएर नगरलाई कसरी राम्रो बनाउने भन्ने कार्यक्रम पनि थियो। त्यो कुराहरू पनि अलिकति जोड्नुपर्छ होला। वातावरण मैत्री गाउँ घोषणा पनि भएको थियो नि त काउलेपानीमा, त्यो पनि गरिरहेकै काम हो। त्यो पनि वातावरण तथा पर्यटनसँग जोड्दा राम्रो हुन्छ। अनि पर्यटनसँगै जोड्दाखेरि पर्यटनको टपिक्समा त धेरै कुरा छुटिरहेको रहेछ। त्यहाँ जे जस्तो अभ्यास भइरहेछ त्यो कार्यक्रम भइरहेछ त्यो छुट्या छ। यहाँ चाहिँ जस्तो नगरको पर्यटकीय चिनारी र पर्यटकीय प्रमोसन हुने खालको त्यो ब्रोसर पनि हामीले निकालेका छौँ। अनि सँगसँगै नगरको पहिचान हुने र पर्यटकीय प्रमोसन हुने हिसाबले त्यो प्रोफाइल डकुमेन्ट्री र प्रमोसनल डकुमेन्ट्री दुइटै डकुमेन्ट्री पनि बनाएको छ कि रहेछ नगरपालिकाले। त्यो चाहिँ कुराहरू पनि हाल्नुपर्छ होला भन्ने छ। अनि अर्को कुरा चाहिँ यो प्रतिबद्धतामा भोट किन भन्नेमा छ, प्रतिबद्धतामा छ त यहाँ टपिक्समा आएको रहेछ। भोट किन भन्नेमा चाहिँ जस्तो यो व्यवस्थित ढल निकास र नाला निर्माण गरी सहरी बाढीको व्यवस्थापन भन्ने छ, यो कुरालाई चाहिँ समेट्नुपर्छ होला। किनभने यो बजारमा अलिकति पानी आउने बित्तिकै सहरी बाढीको चाहिँ अलिक समस्या नै छ कि त्यो कुरामा हामीले ध्यान पुऱ्याउन सकेनौँ भने सम्भवतः धेरै समयसम्म हाम्रो नगर सहरहरू अझै अव्यवस्थित हुने चाहिँ देखिन्छ।
जुन चाहिँ जहाँ महिला वडा अध्यक्ष छ त्यहाँ मात्रै महिलाहरूको कार्यक्रम भयो होइन, सुत्केरीले भन्ने कुरा गर्नुभयो। अरू विकट ठाउँमा अथवा झन् टाढा विकट ठाउँमा हुन पर्ने त्यहाँ किन भएन भन्ने कुरा भयो। कमला के अरे शान्त बहिनीको क्वेसन। यहाँले सरसर्ती हेर्दाखेरि त्यस्तो भयो होला, तर विकट ठाउँबाट पनि धेरै त्यस्ता सुत्केरीका विषयलाई लिएर चाहिँ अस्पताल लैजाने कुरा, अस्पताल ल्याउने कुरा चाहिँ सबभन्दा पहिला त हाम्रो बाटोघाटोको विकास राम्रो हुनु पर्यो। अब बर्खायाममा सुत्केरी ल्याउनु छ, बाटोघाटो हिलो छ, अब बाटो अप्ठ्यारो छ भने त गाडी जान सक्दैन। मैले नै एकचोटि मेरो गाउँमा एकजना मान्छे बिरामी के अरे चोटपटक लाग्यो, त्यसपछि मैले फोन गरेँ एम्बुलेन्सलाई, लौ न यहाँ एउटा बिरामी छ लिन आउनुहोस् भनेर फोन गरेको। हाम्रो गाडीमा फोर will छैन, तपाईँको त्यहाँ आउनलाई चाहिँ फोर will नभएको जिपहरू चाहिँ आउन सक्दैन, त्यसैले हामी चाहिँ आउन सक्दैन दिदी भनेर उहाँले जवाफ दिनुभयो मलाई होइन। टाढा टाढा बर्खायाममा त्यो पनि एउटा समस्या होला, त्यसले पनि जान सकेन होला। र हाम्रो टाढा भनेको त खाँचे, साँधु, यता पुरानकोट नालमा फेदीसम्मलाई भयो। अनि त्यसपछि तपाईँले अर्को क्वेसन सोध्नुभएको थियो, किन महिलाहरू चाहिँ 33% चाहिँ 33% कोटा सुनिश्चित गरिएको छ। अनि प्रमुखमा चाहिँ किन महिलाहरू चाहिँ आउन सकेन त भन्ने यहाँको अर्को क्वेसन थियो। त्यो अब चाहना राख्नु सबैको अधिकार हो। हाम्रो यहाँबाट पनि मेयरको लागि महिलाको नाम सिफारिस नभएको होइन, सिफारिस भएको थियो। अब उम्मेदवार छान्ने क्रममा उपाल्लो निकायको धेरै क्राइटेरियाहरू होला, त्यो क्राइटेरियाभित्र चाहिँ महिला साथीहरू पर्न सक्नु भएन होला, त्यो कारणले गर्दा। तर जहाँ जहाँ चाहिँ क्राइटेरियामा पर्नु भएको छ, लमजुङमा नपरेको होला, स्याङ्जामै छ त्यो तिनवटा प्रमुख उम्मेदवारी। त्यसकारण चाहिँ जहाँ जहाँ क्राइटेरियाभित्र परेन त्यहाँ चाहिँ महिला मेयरहरू चाहिँ छानिनु भएन। जहाँ जहाँ क्राइटेरियाभित्र पर्नुभयो महिला साथीहरू, त्यहाँ चाहिँ मेयर साथीहरू महिला साथीहरू आउनुभएको छ। धन्यवाद।
मैले गरौँ है। धन्यवाद प्रश्नकर्ता पत्रकारज्यूहरूलाई। धेरै प्रश्नहरू जिज्ञासाहरू हाम्रो बिचमा आएको छ। अत्यन्तै सन्दर्भका प्रश्न पनि उठाउनु भएको छ। यसमा वास्तविकता के हो यहाँहरूको बिचमा राख्न चाहन्छु। पत्रकार शान्त कमालीजीले गठबन्धन छ, चुनाव अप्ठ्यारो पर्ने हो कि भन्ने हिसाबले उठाएको नै हुनसक्छ, अथवा गठबन्धनको अवस्था के छ भनेर उठाउनु भयो। गठबन्धन करिब करिब हिजोबाट भत्किसकेको छ। मलाई आजै धेरै ठाउँबाट फोन आयो, गठबन्धन बिग्रियो, तपाईँलाई हामी भोट दिन्छौँ, हामी प्रचारमा हिँड्छौँ भन्नुभयो एकजना मान्छे। म आज यो ठाउँमा जान्छु, यो ठाउँमा मैले भनिनँ निर्वाचन भयो हुनाले मैले खुलस्त गर्न मैले यस ठाउँमा हाम्रा साथीहरू तपाईँको उसमा मतदानका निम्ति तपाईँलाई मतदान गराउनका निम्ति लागिसक्नु भएको छ। आज म पनि जान्छु। गठबन्धन भत्किसक्यो, हामीलाई स्वीकार गरिएन भनेर भन्नुभएको छ। बेसी सहरकै सन्दर्भमा पनि गठबन्धन तपाईँहरू बुझ्ने हुनुहुन्छ, धेरै खोतालिनँ मैले, भत्किया छ, भत्किया छ। हिजो धेरैले झिक्नुभयो, धेरैले उम्मेदवारी झिक्नु भएको छ अवस्था छ। त्यसरी गठबन्धन छैन भनेर भन्छु। गठबन्धनमा लागेका साथीहरूले मलाई फोन गरिसक्नु भएको छ। मैले यति मात्रै यसमा भने। 6 नम्बर र 10 नम्बरमा किन उम्मेदवारी रह्यो भनेर भन्नुहुन्छ। 6 नम्बरको त्यहाँको आन्तरिक कुरा हो। उम्मेदवारी दिँदाखेरि काहीँ मिलेन भन्ने स्वतन्त्र दिने साथीहरूको भनाइ छ र पार्टीका तर्फबाट प्रस्तुत हुने साथीहरूले ठिकै छ, छलफल गरेर पार्टीले दियो भन्ने छ। तर त्यहाँ चाहिँ दुवै लडे पनि एमाले भन्दा अर्को आउँदैन। त्यसमा पनि पार्टीकै मान्छे, पार्टीले जुन उम्मेदवार दिएछ उहाँले विजय हासिल गर्नुहुन्छ। तर भिन्न ढङ्गले चुनाव लड्यो भने मेयर उपमेयरमा उहाँहरूको बिचमा मतभेद छैन। यदि यहाँलाई शङ्का लाग्छ भने गएर सोद्धा पनि हुन्छ। चन्ने स्थानमा पनि मेयर उपमेयरमा हामी एक भोट हुनपुत्लो लाग्न दिँदैन भन्नुभएको छ। 10 नम्बरमा पनि हामी एक भोट पनि तलमाथि, मसँग भनेअनुसार उहाँले फोन गरेर एक भोट पनि तलमाथि पर्दैन। मेयर उपमेयरको एकै ठाउँमा हाल्छौँ, हामी एमाले हो, हामी अर्को पार्टीका मान्छे होइनौँ, तर हामी प्रतिस्पर्धा गर्छौँ भन्ने उहाँहरूको दाबी छ। मैले।